कैलालीको लम्कीमा रहेको लम्की साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको ८औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। संस्थाको कार्यालयमा आयोजना गरिएको साधारण सभा विभिन्न निर्णय पारित गर्दै ८औं वार्षिक साधारण सभा बुधबार सम्पन्न भएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तथा कार्यक्रमका प्रमुख अतिथि कमलबहादुर शाहले लम्की खानेपानीलाई यो स्थानसम्म पुर्याएकोमा कार्य समितिलाई धन्यवाद दिँदै खानेपानी तथा भौतिक संरचनाको सन्दर्भमा प्रदेश सरकारले कैलाली क्षेत्र नम्बर 2 मा सर्वाधिक 1 अर्ब बजेट विनियोजन गरेको बताउनुभयो। यस्तै कार्यक्रममा विशिष्ट अतिथि रहनुभएका लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले लम्की खानेपानी संस्थालाई बृहत बनाउन लम्कीचुवा नगरपालिकाको भूमिका रहेको बताउँदै यसलाई थप बलियो र उपभोक्तामुखी बनाउँदै लैजानुपर्ने स्पष्ट पार्नुभयो। यसैगरी संस्थाका अध्यक्ष तेजबहादुर चलाउनेले आफ्नो भनाइ राख्दै 2072 सालमा निर्वाचित भएको कार्य समितिलाई ठूलो जिम्मेवारी दिएकोमा उपभोक्ताका मागलाई सम्बोधन गर्न इमान्दार र लगनशील बनिरहँदै कर्णालीको पानीको योजना 90% काम सम्पन्न भएको बताउनुभयो। कार्य समितिले समयमै साधारण सभा गर्न नसकेकोमा क्षमा प्रार्थी रहेको उल्लेख गर्दै अध्यक्ष चलाउनेले अब लम्की खानेपानी संस्था विभिन्न अवरोधलाई चिर्दै खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नेतर्फ उन्मुख भएको र यसमा सहयोग गर्ने सम्पूर्ण पक्षप्रति हार्दिक सम्मान समेत प्रकट गर्नुभएको थियो। त्यसैगरी संस्थाका उपाध्यक्ष शङ्करबहादुर रावलले संस्थाको हालको अवस्थाबारे जानकारी दिँदै लम्कीचुवा नगरपालिका वडा नम्बर 1, 2, 4 का 5578 घरधुरीका 45,000 जनसङ्ख्या लाभान्वित भएको बताउनुभयो। उपाध्यक्ष रावलले आयोजना सम्पन्न भएमा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा रहेको अत्याधुनिक 3वटा फिल्टर पोइन्टबाट 36 किलोमिटर पाइपलाइन मार्फत लम्कीचुवा नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5 र 6 का करिब 20,000 घरधुरीलाई सफा, स्वच्छ र पर्याप्त खानेपानी वितरण गरिने बताउनुभयो। संस्थाका कोषाध्यक्ष चन्द्रप्रसाद आचार्यले आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2081-82 सम्मको लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। जसअनुसार पछिल्लो आर्थिक वर्ष 2081-82 मा संस्थाले कुल आम्दानी 2,49,35,144 रुपियाँ गरेको थियो, जसबाट सञ्चालन खर्चमा 62,87,475, कर्मचारी खर्चमा 74,89,052 रुपियाँ, ब्याज खर्चमा 17,82,234 रुपियाँ, हरासकट्टी खर्चतर्फ 36,84,844 रुपियाँ र कार्यालय सञ्चालन तथा अन्य खर्चमा 52,45,468 रुपियाँ गरी जम्मा 2,44,79,074 रुपियाँ खर्च भएको विवरण आर्थिक प्रतिवेदनमा प्रकाशित गरिएको थियो। यसमा कर अघिको नाफा 4,56,066 रुपियाँ, आयकर 1,14,016 रुपियाँ घटाएर संस्थाको खुद नाफा 3,42,049 रुपियाँ रहेको देखाइएको छ। साधारण सभाबाट नयाँ नेतृत्वको लागि निर्वाचन प्रक्रिया समेत अगाडि बढिरहेको छ।